गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत जनाउँदछु मेरो भ्लगमा। अनि साथीहरू, अब चाहिँ म जिम जान आँटेको हो। अनि 7:10 भइसकेको छ, अब चाहिँ जाने। अनि साथीहरू हेर्नुहोस् न, अस्ति तपाईँलाई मैले भ्लगमा भनेको थिएँ है, बाहिर मैले फ्रुट्सहरू राखेको कारण चाहिँ अब भुसुना आएकोले गर्दा अन्त कोही बेला चाहिँ भित्र राख्नु भ्याउँदिनँ, अनि त्यो के जानवरले आएर खाइदिन्छ भनेर तपाईँलाई मैले भनेको थिएँ। अनि आज हेर्नुहोस् न, बेलुका भित्र राख्नै बिर्सेछु नि त, भरे त यस्तो गर्दैछ है साथीहरू, यस्तो गर्दैछ, केरा एप्पलहरू सबै धुजा धुजा, अनि सुन्तला चाहिँ यसरी चिप्टाएर खाइदिएछ। हेर्नुहोस् त, यसरी चिप्टाएर खाइदिएछ हो। पोमोग्रेनेट मात्रै खाइदिएन रहेछ, अरू त सबै बर्बाद पार्दैछ नि हौ। हेर्नुहोस् न, खुट्टाको छापहरू छ कि के हो? बाँदर हो भने त अब अरू पनि सबै सकिदिनु पर्ने, बाँदर चाहिँ होइन जस्तो लाग्दैछ हौ। के हो, काला आउँदैछ कि के आउँदैछ कुनि, राजपङ्खी आउँदैछ कि? बाँदर हो भने त यो फुलहरू प्लाटप्लुट सक्नुपर्ने नि त होइन, ब्राङब्रुङ पारिदिनु पर्ने प्लान्ट्सहरू। केही गरेको छैन, केही गरेको छैन, खालि त्यही फ्रुट्स चाहिँ एटेम्प गरेछ हौ। अस्ति पनि अब पुरै एप्पलहरू, केराहरू, सुन्तला पुरै खाइदिएको नि त। यस्तो त छ साथीहरू। ल त साथीहरू, अब म चाहिँ जिम जाने। ल त।
साथीहरू, हल्का हैरान भयो, वक गरिसकेँ कार्डियोमा। पसिना खलखल भयो। अब चाहिँ सक्यो घर गएको।
दामी अङ्गुर रहेछ यहाँ। यो एउटा राखिदिनुहोस् न। चिया पिउनु थालेँ साथीहरू घर आएर पनि। अब यो उकाएर खानु छ।
यो आज पाक्चोइ चाहिँ टिप्ने, यो सबै डुको आइसकेछ कि, यो सिजनको ठिक हुँदैन रहेछ। मैले यहाँ एक बोट काटी पनि सकेँ। ठिक नै होगा। इधर मैले अस्ति भर्खर सारेको, अब यो पनि नहुने रहेछ। यसो विचार गरेर थाहा पाएँ, यहाँ नचाहिँदो चिज बढिरहेछ कि, यसलाई चाहिँ म काटेर फ्याँकिदिन्छु। यो गाजर, ए यो गाँजा काटेर फ्याँकिदिन्छु। मैले अस्ति भँचाइदिएको, फेरि जागेर उकालो फर्किँदै रहेछ। अब चाहिँ म उयो गरिदिन्छु। सबै सागहरू बिग्रेछ। यी गुन्द्रुक बनाउनु लागि सबै सुकाइ पो दिएँ। अनि यहाँको सबै मैला पनि उठाएँ। अनि पाक्चोइ काटिरहेको छु। सबै मैला उठाएर चाहिँ यता हालिदिएँ, हेर्नुहोस् न। आज खोर्सानीहरू पनि कटिङ गरिदिएँ मैले। अब यो खोर्सानीको चाहिँ अचार बनाउने साथीहरू, हेर्नुहोस् है, यो चाहिँ भरेर बनाउने अचार। मजाले भिजाइराखेको छु, एकछिनमा धुन्छु।
यहाँ चाहिँ नानीले दिउँसोको लन्च तयार पार्दैछ। आज गुन्द्रुकको झोल अरे, अनि यो खोर्सानीको चाहिँ आलु स्टफिङ लगाएर चाहिँ फ्राई गर्ने भन्दैछ। अब टेस्ट गर्नुपर्ने छ नानीको हातको। र अहिले चाहिँ ऊ खाना पनि रेडी भइसकेको छ। नानीहरू चाहिँ खाइ पनि सक्यो, किन म चाहिँ अलिकति बाहिर काम गर्दै थिएँ, त्यस कारण ढिलो भयो। अनि हेर्नुहोस् न, नानीले एकदमै मिठो टेस्टी बनाएको रहेछ।
साथीहरू, अहिले चाहिँ लन्च पनि गरिसकेँ। त्यहाँदेखि चाहिँ यहाँ म अघि बिहान ल्याएको खोर्सानी छ नि, यो चाहिँ मजाले यहाँ धोइसकेको छु। यहाँ पुछ्दै राख्दैछु साथीहरू, मजाले पुछेर सुकाउने। तर आज चाहिँ मौसम पनि खराब भइरहेको छ, हिजो बेलुका पुरा पानी पर्यो अनि घाम पनि लागेको छैन। अब सुक्छ कि सुक्दैन, अचार चाहिँ बनाउने जमर्को कसेँ, हेरौँ के हुनेछ। सबै पुछ्दैछु, सफ्ट यस्तो कटनको कपडाले चाहिँ पुछ्दैछु अनि मजाले सुकाउनेछु।
म चाहिँ टिभी हेर्दै खोर्सानी पुछ्दैछु। खोर्सानी पनि पुछिसकेँ, हेर्नुहोस् एकदमै सुन्दर देख्नुभयो होला।
गुन्द्रुकको लागि साग पनि ओइलिसक्यो। यति एक अँगालो साग सुकेर हेर्नुहोस् न, यति भएछ। अब मजाले यसलाई कुटेर गुन्द्रुक बनाउने छु। एक एकवटा गरेर मजाले टकटकाइसकेँ। अब चाहिँ मजाले
कुट्ने छु। टाइल्स फुट्छ भनेर चाहिँ मैले एउटा कपडा ओछ्याएर चाहिँ अचानो राखेँ। अब चाहिँ यहाँ कुट्दैछु यसरी खुकुरीको पछाडिको धारले चाहिँ। सबै नै यसरी गरेर कुट्नेछु। अस्ति साग पठाइदिनु भएको थियो नि त पाक्योङबाट, आधी चाहिँ खाएँ, अनि अलिक चाहिँ बिग्रिसकेको थियो कि पहेँलो पहेँलो भइसकेको थियो, अन्त फ्याँक्नु लोभ लाग्यो। त्यस कारणले चाहिँ मजाले सुकाएको थिएँ, अन्त सुकेछ। अनि अहिले चाहिँ म यहाँ मजाले कुच्याउँदैछु है साथीहरू। अब चाहिँ सबै कुटिसकेँ, अब चाहिँ तातो पानी लाउने।
मैं तुम्हारी निष्ठा का सम्मान करता हूँ। तुम इसे पालो, पर इसे
र साथीहरू हेर्नुहोस् न, मैले दिउँसो भ्लग त बनाएँ, त्यतिकै खिच्नु बिर्सेछु है। मैले चाहिँ अहिले लुगा मजाले धोएर सुकाएँ हो, एक रास यो एप्रेनहरू पुरा मैला भएको थियो, यो लुगाहरू धोएर सुकाएँ। अनि जुन मैले गुन्द्रुक बनाएँ नि, यो गुन्द्रुक चाहिँ मैले यहाँ सुकाइराखेको छु, यहाँ छ हो। अब यसलाई चाहिँ 10-15 दिन यतिकै राखिदिनेछु, त्यहाँदेखि चाहिँ गुन्द्रुक सुकाउने छु घाम मजाले लागेपछि चाहिँ। र मैले लुगा धोएर सुकाएको, तर बाहिर चाहिँ मौसम चाहिँ खराब भयो। अनि मेरो खोर्सानी जुन सुकाएको थियो नि, त्यो खोर्सानी पनि राम्रो सुकेको छैन साथीहरू, यतिकै राखेको छु। अब यो खोर्सानीको छुट्टै भिडियो चाहिँ म तपाईँहरूलाई आउने दिनको भ्लगमा बनाएर देखाउने छु। मतलब यो खोर्सानीको सुरुदेखि अन्तसम्म म कसरी बनाउँछु त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। र आजको यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. बाहिर पानी चाहिँ पर्दैछ है। अब चाहिँ बेलुकाको डिनर रेडी गर्ने।